निवर्तमान प्रधान न्यायाधीश जबराले अवकाश पाएपछि महाअभियोग प्रस्तावको भविष्यलाई लिएर बहस। प्रस्तावको औचित्य सकिएको कतिपयको टिप्पणी, दलहरूले महाअभियोगलाई स्वार्थको रूपमा प्रयोग गर्न सक्ने चिन्ता भने कायमै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 4285 जना उम्मेद्वारको धरोटी जफत। निर्वाचन नतिजा सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी। नेपाली कंग्रेसका प्रमुख नेताहरू संसदीय दलमा आफूलाई समर्थन खोज्दै आन्तरिक छलफलमा व्यस्त। तेस्रो पटक प्रधानमन्त्री बन्ने अवस्था रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। चीनमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालहरूमा स्वास्थ्य जनशक्तिको अभाव, संक्रमणको डरले कार्यालय आउन कर्मचारीहरूद्वारा अस्वीकार। र विश्वकप फुटबलको दोस्रो सेमिफाइनलमा आज राति फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण अवकाशमा गएपछि संसदमा क्रियाशील भएको भनिएको महाभियोग प्रस्तावको भविष्यलाई लिएर न्यायिक वृत्तमा बहस भइरहेको छ। महाभियोग प्रस्ताव टुङ्गो नलाग्दै जबराको कार्यकाल मंगलबार सकिएकाले सो प्रस्तावको औचित्य नरहेको व्याख्या एकथरी कानूनविदहरूले गरेका छन्। तर सेवानिवृत्त प्रधान न्यायाधीशको हैसियतले जबराले पाउनुपर्ने सेवा सुविधाको टुङ्गो लगाउनका लागि पनि नयाँ संसदले महाभियोगबारे छिनोफानो गर्नुपर्ने धारणा देखिएको छ। कतिपयले भने राजनीतिक दलले आगामी दिनमा महाभियोग प्रस्तावलाई संवैधानिक निकाय विरुद्ध आफ्नो स्वार्थमा प्रयोग गर्न सक्ने चिन्ता व्यक्त गरेका छन्।
चोलेन्द्र शमशेर जबरा 2053 वैशाख 3मा तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशका रूपमा न्याय सेवामा प्रवेश गरेका थिए। 2071 जेठमा स्थायी न्यायाधीशको रूपमा जबरा सर्वोच्च अदालत प्रवेश गरेका थिए। 2075 पुस 18मा 29औं प्रधान न्यायाधीशका रूपमा नियुक्त भएका जबरा करिब 4 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्दै विदा भएका छन्। न्याय परिषदको अभिलेख अनुसार 28 मंसिर 2014मा जन्मेका जबरा 65 वर्षे उमेर हदका कारण मंगलबारदेखि अवकाशमा गएका हुन्। प्रधान न्यायाधीशका रूपमा नियुक्त भएपछि न्यायपालिका शुद्धिकरणका लागि भन्दै अभियान थालेका जबरा अन्तत आफै भ्रष्टाचारको आरोपसहित महाभियोगको सामना गर्ने अवस्थामा पुगे। भ्रष्टाचार संस्थागत गरेको, बिचौलिया खडा गरी मुद्दामा सेटिङ गरेको, कार्यकारी शक्तिमा हिस्सेदारी खोजेको लगायत 21वटा आरोपसहित प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहँदा जबरा विदा भएका हुन्। जबराले गरेको संस्थागत भ्रष्टाचार र राजनीतिक सौदाबाजीले न्यायपालिकालाई भने तरंगित पारेको संविधानविदहरूको भनाइ छ। संविधानविद राधेश्याम अधिकारी भन्छन्,
फागुन 1 गतेदेखिको चाहिँ भएको इम्पिचमेन्ट मोसन पास हुन्छ कि फेल हुन्छ त्यो चाहिँ सांसदहरूको चाहिँ अधिकार क्षेत्रभित्रको विषय। त्यसपछि लगत्तै त्यो कारबाही चाहिँ टुङ्ग्याउनु पर्थ्यो, पर्दैन थियो। सुरु सुरु लाएर काम गरे तपाईँले देख्नुभयो, देख्नु भएन नि। उनीहरूलाई डर के भयो भन्नुहुन्छ भने राजनीतिक हिसाब किताब मिलेन भन्दाखेरि के गरेर चाहिँ यो फेल भयो, मोसन फेल भयो भने फेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश गएर हामीलाई पनि दुःख दिने भयो भनेर राजनीतिक व्यक्तिहरू चाहिँ जसले इम्पिचमेन्ट गरेको थियो ती पनि डराए। हेर्नु अर्कोले चाहिँ के छ त्यसैबाट चाहिँ के छ लाभ लिनु खोज्छ।
जबरा विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका गरी 98 सांसदले 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेपाल बार एसोसिएसन र पूर्व न्यायाधीश एवं प्रधान न्यायाधीशका विभिन्न समूहले राणामाथि महाभियोग लगाउनुपर्ने आवाज उठाउँदै 2078 कार्तिकदेखि नै विभिन्न प्रकारका आन्दोलन र दबावमूलक कार्यक्रम गर्दै आएका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि राणाको नेतृत्व अस्वीकार्य भनी महिनौसम्म इजलास बहिष्कार गरेका थिए। यही पृष्ठभूमिमा जबरा विरुद्धको महाभियोग प्रस्ताव उनको विदाईपछि के हुन्छ भन्ने चासोका बीच कतिपयले भने महाभियोग अघि बढाउन नमिल्ने तर्क गरेका छन्। महाअभियोग प्रस्ताव टुङ्गो लागि नसकेकोले जबराको अवकाशसँगै स्वतः खारेज हुने कानून जानकारहरूको तर्क छ। प्राध्यापक एवं वरिष्ठ अधिवक्ता गान्धी पण्डित।
जुन संसदले महाअभियोग ल्याए त्यो संसदको अवधि पनि छैन र जो व्यक्तिको विरुद्ध महाअभियोग ल्याएको त्यो व्यक्ति पनि रिटायर भयो भने यसको सान्दर्भिकता हुँदैन। त्यसै हुनाले अब यो महाअभियोग अगाडि बढ्दैन, संवैधानिक रूपबाट बढ्न मिल्दैन।
2078 फागुन 22मा प्रतिनिधि सभाले महाभियोग प्रस्तावबारे छानबिन गर्न 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। तर सदनले लामो समयसम्म औपचारिक रूपमा छानबिन अगाडि बढाउन नमिल्ने गरी प्रस्ताव आफैसँग राख्यो। साउन 22 गते मात्र सदनले समितिमा पठाउने निर्णय गर्यो र भदौ 1मा पहिलो बैठक बसी समितिले काम थाल्यो। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले राणा विरुद्ध महाभियोग लगाउनु पर्ने बहुमत सदस्यको निष्कर्ष सहित प्रतिवेदन संसद सचिवालयमा बुझाए पनि असोज 1 गते मध्यरातिबाट प्रतिनिधि सभाकै कार्यकाल सकिएकाले समितिको प्रतिवेदन संसदमा निर्णयार्थ पेश हुन पाएन। संविधानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उमेर हद 65 वर्ष भन्ने उल्लेख भएका कारण प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहेकै अवस्थामा जबरा अवकाश भए। अपजसको भारी बोक्दै जबरा न्यायालयबाट विदा भए पनि महाभियोग प्रस्तावलाई टुङ्गोमा नपुर्याएर राजनीतिक नेतृत्वले समेत गल्ती गरेको संविधानविदको भनाइ छ। संविधानविद अधिकारीले भने,
फागुन 1 गते दर्ता भएको इम्पिचमेन्ट मोसनको सम्बन्धमा उसले गर्नुपर्ने कर्तव्य त्यहाँबाट निर्वाह भएन, त्यो समितिले निर्वाह गरेन भन्ने मेरो भनाइ छ। किन भन्नुहुन्छ भनेदेखि त्यसका सदस्यहरूले चाहिँ त्यसलाई ठिक ढङ्गले चाहिँ सुरु गरेको भए त्यो अन्त्य पनि हुन्थ्यो, त्यसमा पास हुन्थ्यो फेल हुन्थ्यो, यसमा चाहिँ हामी भन्नै सक्दैनौँ आज। किन जनता त हेरिरहेको थियो, आज मुलुकभरि जनता तपाईँको के छ भन्नुहुन्छ भने त्यो कुरालाई हेरेर चाहिँ आज भोट हाल्न पाउँथे, हो कि भन्नुहोस् त? निर्वाचनको अगाडि एउटा मुख्य मुद्दा बन्थ्यो नि। जनतालाई पनि गुमराह राख्ने काम हो के यो कुरा। राजनीतिक नेतृत्व यो विषयमा बिल्कुल ठिक छैन, गैर जिम्मेवार।
राजनीतिक दलले भने जबरा विरुद्धको महाभियोगको प्रस्ताव नयाँ संसदमा पनि अगाडि बढाउने प्रतिक्रिया दिइरहेका छन्। एउटा संसदको अवधिमा ल्याइएको कुनै पनि प्रस्ताव त्यो संसद अन्त्य भएपछि स्वतः खारेज भइसकेको वरिष्ठ अधिवक्ता पण्डित बताउँछन्। जबरामाथिको महाभियोगको परिदृश्यले आगामी दिनमा गलत नजिर स्थापित गर्ने उनको तर्क छ।
आजको दिनमा के एउटा चाहिँ विधि शास्त्रीय जुरिस्प्रुडेन्सको विकास भयो भने महाभियोगको प्रस्तावलाई चाहिँ 100 जना चाहिँ सांसद मिलेर या 25% सांसद मिलेर दर्ता गर्न पाइयो। गरिदिएपछि अनन्त कालसम्म त्यो महाभियोग गरिराख्यो भने त्यो निरपेक्ष अधिकार अन्ततोगत के पर्यो, प्रत्येक न्यायाधीशलाई त्यो टाउकोमा तरबार झुन्डेको छ। जुन दिन सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशले राजनीतिक पार्टीको चाहिँ इन्ट्रेस्ट अनुसार काम गर्दैन त्यो दिन 100 जना सांसद मिल्यो भने महाभियोग प्रस्ताव दर्ता गरिदिने, दर्ता गरी ऊ सस्पेन्ड हुने र सस्पेन्ड भएपछि महाभियोग प्रस्ताव अनन्त कालसम्म जाने, यो हामीले देखाउन खोजेको।
अदालतबाट विदा भए पनि जबराले गरेका नियुक्ति र बहालमा रहेका न्यायाधीश कर्मचारीको सञ्जालले वर्षौंसम्म पनि न्यायालयलाई पिरोल्न सक्ने आशंका व्यक्त भएका छन्। त्यसैले पनि जबरामाथि लागेका अभियोगलाई किनारा लगाउन अबको संसदलाई महाभियोग टुंग्याउनु पर्ने दायित्व थपिएको छ। अन्यथा संवैधानिक निकायका पदाधिकारी विरुद्ध कुनै दल र सांसदहरू मिलेर महाभियोग प्रस्ताव ल्याउने अस्त्र फेरि पनि प्रयोग हुने जोखिम देखा पर्न सक्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रतिस्पर्धा गरेका 4285 जना उम्मेद्वारको धरोटी जफत भएको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार प्रतिनिधि सभातर्फ पुरूष 1772 र महिला 189 गरी 1961 उम्मेद्वारको धरोटी जफत भएको हो। त्यस्तै प्रदेश सभातर्फ पुरूष 2086, महिला 237 र अन्य एक गरी जम्मा 2324 जनाको धरोटी जफत भएको छ। आएको तथ्याङ्क अनुसार निर्वाचन लडेका कुल उम्मेद्वार मध्ये 76.04% को धरोटी रकम जफत भएको हो। निर्वाचन सम्बन्धी कानूनका अनुसार प्रत्यक्षतर्फ सदर मतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरोटी जफत हुने व्यवस्था छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीमा कुनै राजनैतिक दलले कम्तीमा एक सीट प्राप्त नगरेमा उनीहरूले राखेको धरोटी जफत हुने व्यवस्था छ। जसअनुसार प्रतिनिधि सभातर्फ समानुपातिको बन्द सूची पेश गर्ने 47 दल मध्ये 40वटा दलको धरोटी जफत भएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। त्यस्तै आयोगका अनुसार प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकी प्रदेशमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28वटा दलको धरोटी जफत भएको छ। प्रदेशसभाको समानुपातिकमा सदर मतको 1.5% वा सोभन्दा बढ़ी मत प्राप्त गर्ने दलहरूबाट मात्रै सांसद हुने व्यवस्था छ। सो व्यवस्था अनुसार प्रदेश 1 मा 6, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6वटा दलको समानुपातिकबाट प्रदेश सभामा प्रतिनिधित्व भएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको अन्तिम नतिजाको प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगका अनुसार दुवै तहका प्रत्यक्ष र समानुपातिको नतिजा सहितको विवरण प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन सार्वजनिक गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भोलि राष्ट्रपति समक्ष प्रतिनिधि सभाको नतिजा प्रस्तुत गरिने बताउनुभयो। त्यस्तै प्रदेशसभातर्फ नतिजा सहितको प्रतिवेदन पुस 2 गते 7वटै प्रदेशमा एकै पटक प्रस्तुत गर्ने तयारी भएको छ। प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यको नामावली नेपाल राजपत्रमा प्रकाशित गर्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार प्रतिनिधि र प्रदेश सभातर्फ कुल 825 जना निर्वाचित भएका छन्। निर्वाचन परिणाम सार्वजनिक गर्दै उहाँले भन्नुभयो,
आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ।
प्रतिनिधि सभा निर्वाचनका लागि 86वटा दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61 दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47वटा राजनीतिक दल सहभागी भएका थिए। सो क्रममा 11,542 उम्मेद्वारले प्रतिस्पर्धा गरेको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ महिला 225 र पुरुष 2186 गरी 2411 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1187 र पुरुष 1012 गरी 2199 जना उम्मेद्वारको अन्तिम बन्द सूची कायम गरिएको थियो। त्यसैगरी प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि महिला 280 र पुरुष 2943 र अन्य एक गरी 3224 जनाको अन्तिम उम्मेदवारी कायम गरिएको थियो भने सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1511 र पुरुष 2197 गरी कुल 3708 जना उम्मेद्वारको अन्तिम बन्द सूची कायम गरिएको थियो।
यसैबीच प्रतिनिधि सभाको प्रत्यक्षमा 5% भन्दा बढी मत बदर भएको आयोगले जनाएको छ। त्यस्तै प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा 4.07% मत बदर भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कंग्रेस शीर्ष नेताहरूले संसदीय दलको निर्वाचन तयारीका लागि आन्तरिक छलफललाई तीव्रता दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएसँगै नेताहरू छलफलमा जुटेका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले आज बिहान प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवासँग भेटेर आफूलाई संसदीय दलको नेतामा सहयोग गर्न आग्रह गर्नुभयो। नेता पौडेलले पार्टीमा आफूले पनि सभापति जत्तिकै योगदान गरेकाले संसदीय दलको नेतामा निर्वाचित गराउन पार्टी पंक्तिमा राम्रो सन्देश जाने भन्दै सहयोगका लागि आग्रह गर्नुभएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पौडेलले भेटका क्रममा देउवाले पार्टीभित्र आन्तरिक छलफल गरेर अघि बढ्ने जवाब दिनुभएको बताउनु भएको छ। त्यस्तै नेपाली कंग्रेसका संसदीय दलकै नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रावधान भएकाले प्रमुख नेताहरू अहिले संसद समर्थन जुटाउन व्यस्त भएका छन्। निर्वाचित भएकै दिन संसदीय चुनावमा लाग्ने घोषणा गरेका महामन्त्री गगन थापा नेता शेखर कोइरालासँग भेटेर संसदीय दलको नेताको विषयमा छलफल गरिसक्नु भएको छ। त्यस्तै केही दिन अघि संसदीय दलको नेतामा आफूलाई समर्थन जुटाउन नेता डाक्टर शशाङ्क कोइरालाले पनि प्रधानमन्त्री देउवासँग सहित शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू फेरि प्रधानमन्त्री बन्ने तयारीमा रहेको दावी गर्नुभएको छ। सत्तारूढ दलहरूबीच सत्ता समीकरण बनाउने पहल भइरहेका बेला दाहालले प्रधानमन्त्री बन्ने इच्छा प्रकट गर्नुभएको हो। कास्कीमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले अवसर पाएमा आफ्नो आगामी कार्यकाल ऐतिहासिक हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो,
तपाईहरू सबैको तर्फबाट मलाई अलि ठुलै भारी बोकाउनु भएको छ। तपाईहरूको आशीर्वाद लाग्यो, तपाईहरूको माया र तपाईहरूको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। र यो मेरो तेस्रो कार्यकाल हुने मैले अठोट गरेको छु। मेरो पहिलो कार्यकाल राम्रोसँग विधि प्रक्रिया सबै उतार चढावलाई बुझ्नै नपाइकन बित्यो। दोस्रो कार्यकाल मैले देशको लागि केही महत्त्वपूर्ण काम गरेँ भन्ने मलाई गर्व छ।
गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष दाहालले चुनावताका भने आफूलाई प्रधानमन्त्री बन्ने रहर नभएको प्रतिक्रिया दिनुभएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा तेस्रो पार्टी भए पनि सत्तारूढ दलहरूसँगको संवादमा माओवादी केन्द्रले प्रधानमन्त्रीको दावी गर्दै आएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले अदालतबाट आपराधिक घटनामा दोषी ठहर भई सजाय भोगिरहेकाहरूलाई उन्मुक्ति नदिन सरकारको ध्यानाकर्षण गराएको छ।
सरकारले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गर्दै विद्यमान प्रावधानमा आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिन सहज हुने व्यवस्थाका लागि अध्यादेश ल्याएपछि मानव अधिकार आयोगले त्यसप्रति चासो देखाएको हो। आयोगले जुनसुकै उद्देश्य राखेर अध्यादेश ल्याएको भए पनि संवैधानिक कानून विपरीत हुने भन्दै तत्काल फिर्ता लिन आग्रह समेत गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आपराधिक घटनालाई राजनीतिक दृष्टिले हेर्दा राज्यप्रति जनताको आशा र भरोसा टुट्दै जानेछ। राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण गर्न नहुनेमा आयोग दृढ रहेको समेत विज्ञप्तिमा जनाइएको छ।
नागरिकता विवादमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। युवराज पौडेलले निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। सो मुद्दाको किनारा नलाग्दासम्म लामिछानेलाई प्रतिनिधि सभामा प्रवेश रोक लगाउन रिटमा माग गरिएको छ। पौडेलले दायर गरेको रिटमा मतदान गर्ने, उम्मेद्वार बन्ने र राजनीतिक दल खोल्ने अधिकार नेपाली नागरिकलाई मात्रै प्रदान गरिएकाले लामिछानेको पार्टी सभापति पद र सदस्यता गैर कानूनी घोषणा गर्न माग गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार रिटमाथि सुनुवाईका लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको छ।
कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार। बाँकेको नरैनापुर गाउँपालिका भित्रका सरकारी जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन थालिएको छ। पहिलो चरणमा नरैनापुर 1 को महतनियाबाट घर भत्काउन सुरु गरिएको छ। गाउँपालिकाका बस्ती व्यवस्थित गर्ने गुरु योजना अनुरूप सरकारी जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सुरु गरिएको हो। अतिक्रमण गरी बनाइएको घर भत्काउन लिखित जानकारी गराए पनि अटेर गरेको भन्दै डोजर लगाएर भत्काउन बाध्य भएको गाउँपालिकाले जनाएको छ। बाँकेको सीमा क्षेत्र रूपडियादेखि कोहलपुरसम्म रेल लाइन विस्तारमा भारतीय पक्षले ढिलाइ गरेको छ। सन् 2011मा नेपाल र भारत सरकार बीच पूर्व पश्चिम राजमार्गमा पर्ने नेपालका 6वटा सीमा नजिकका सहर जोड्ने गरी रेल लाइन विस्तार गर्ने सम्झौता भएको थियो। सम्झौता अनुरूप सन् 2017 जुलाई 20मा दुई देशीय सचिव स्तरीय बैठकले अन्तिम गन्तव्य सर्वेक्षण टोली गठन गरेको थियो। तर भारतीय पक्षले सर्वेक्षणको प्रतिवेदन अहिलेसम्म नेपाली पक्षलाई बुझाएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज स्थित कार्यालयमा सबैभन्दा बढी स्थानीय तहसँग सम्बन्धित भ्रष्टाचार उजुरी दर्ता भएका छन्। बाँके, बर्दिया, दाङ र रोल्पा कार्यक्षेत्र रहेको नेपालगञ्ज कार्यालयमा विभिन्न विषय क्षेत्रगत कार्यालयको उजुरी मध्ये सबैभन्दा बढी स्थानीय तहका उजुरी रहेको आयोगको नेपालगञ्ज सम्पर्क कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म स्थानीय तहमा 163 उजुरी दर्ता भएका छन्। विगत 5 महिनादेखि अवरुद्ध हुँदै आएको डुडुवा गाउँपालिकाको गाउँसभा आगामी पुस 4मा बस्ने भएको छ। नेकपा एमाले र जनता समाजवादी पार्टी बीच सहमति भएपछि गाउँसभा बस्ने भएको हो। समयमै गाउँसभा हुन नसक्दा 5 महिनादेखि बजेट निकासा समेत रोकिएको थियो। बजेट निकासा नहुँदा विकास निर्माण कार्य ठप्प हुनुका साथै शिक्षक र निजामती गरी करिब 600 कर्मचारीले तलब भत्ता समेत पाउन सकेका थिएनन्। हवस् त नेपालगञ्ज डायरी आजलाई यति नै। जे पाण्डे बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भूमि व्यवस्थापन तथा अभिलेख विभागले सरकारी निर्देशनपछि 86 स्थानीय तहले मात्रै कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गरेको बताएको छ। सरकारले मंसिर 23 भित्र कृषि तथा गैर कृषि क्षेत्र छुट्याउन सबै स्थानीय तहलाई परिपत्र गरेको थियो। 753 स्थानीय तहले कृषि, गैर कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन क्षेत्रलाई समेटेर जग्गा वर्गीकरण गर्नुपर्ने विभागका महानिर्देशक पीताम्बर घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार नापी विभागले उपलब्ध गराएको भू उपयोग नक्साको विद्युतीय अभिलेख र तथ्याङ्कका आधारमा क्षेत्र छुट्याउन सक्नेछन्। भू उपयोग सम्बन्धी नियमावली कार्यान्वयनमा आएपछि सरकारले भूमिको वर्गीकरण र भू उपयोग योजना तर्जुमा र कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ।
यता कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जले मधेस, बागमती र गण्डकी प्रदेशमा करिब 7,500 मेट्रिक टन युरिया मल परिचालन गरेको छ। युरिया मलको चरम माग भइरहेको बेला कम्पनीको वीरगञ्ज स्थित प्रादेशिक कार्यालयले गत कार्तिकदेखि हालसम्म 7,482 मेट्रिक टन युरिया मल परिचालन गरेको हो।
कम्पनीको प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारका अनुसार ग्लोबल टेन्डरबाट भारतको आईपीएल कम्पनी मार्फत 30,000 मेट्रिक टन युरिया मल आउने क्रममा छ, जसमध्ये 12,000 मेट्रिक टन युरिया वीरगंज प्रादेशिक कार्यालयले पाउने उहाँले बताउनुभयो। 12,000 मेट्रिक टन मध्ये 8वटा रेलवे ट्र्याकमा आएको 7,950 मेट्रिक टन युरिया मल कार्यालयलाई प्राप्त भइसकेको र बाँकी मल आगामी शुक्रबारसम्म आइपुग्ने उहाँले बताउनुभयो।
शेयर कारोबार हुने साताको चौथो दिन नेप्से 2.72 अङ्कले घटेर 1897.08 बिन्दुमा पुगेको छ। यस्तै ठूला कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.12 अङ्कले घटेर 370 बिन्दुमा पुगेको छ। आज 246वटा कम्पनीको 20,87,876 किता शेयर खरिद बिक्री हुँदा 72,78,77,897 रुपियाँको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोविड नीति परिवर्तन भएसँगै कोविड-19 संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालहरूमा फ्रन्टलाइन मेडिकल कामदारको अभाव हुन थालेको छ। अस्पतालका डाक्टर र नर्सहरू आफै कोरोना भाइरस संक्रमित बनेपछि अस्पतालहरूमा जनशक्ति अभाव हुन थालेको बीबीसीले जनाएको छ। अस्पतालमा कोविड संक्रमित डाक्टर र नर्सहरू नै खटिनु पर्दा बिरामीमा सर्न सक्ने त्रास बढेको छ। अस्पतालहरूले बिरामीलाई ध्यानमा राखी विस्तार गरेको ज्वरो वार्डमा समेत मानिसहरूको भीड़ लाग्ने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। फार्मेसीहरूमा बिरामीको भीड़सँगै चिसो र फ्लूका उपचारमा प्रयोग गरिने औषधिको राष्ट्रव्यापी अभाव भएको छ। कोविड नीति परिवर्तन गर्दै चीन सरकारले बेजिङमा रेस्टुरेन्टहरू फेरि खोल्न अनुमति दिएपछि ग्राहकको संख्या न्यून छ। कम्पनीहरूले कर्मचारीहरूलाई कार्यालय फर्किन आग्रह गरे पनि संक्रमण फैलिने डरले उनीहरू फर्कन नसकिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। कतारमा आयोजित 22औं संस्करणको विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन फ्रान्स र अफ्रिकी टोली मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। जारी विश्वकपमा एउटै लयको प्रभावशाली प्रदर्शन गरिरहेको फ्रान्स र ठूला टोलीलाई स्तब्ध पारेको मोरक्को बीच खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ।
जाँदा जाँदा यस बुलेटिनका मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। निवर्तमान प्रधान न्यायाधीश जबराले अवकाश पाएपछि महाअभियोग प्रस्तावको भविष्यलाई लिएर बहस। प्रस्तावको औचित्य सकिएको कतिपयको टिप्पणी। दलहरूले महाअभियोगलाई स्वार्थको रूपमा प्रयोग गर्न सक्ने चिन्ता भने कायमै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 4285 जना उम्मेद्वारको धरोटी जफत। निर्वाचन नतिजा सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी। नेपाली कंग्रेसका प्रमुख नेताहरू संसदीय दलमा आफूलाई समर्थन खोज्दै आन्तरिक छलफलमा व्यस्त। तेस्रो पटक आफू प्रधानमन्त्री बन्ने अवस्था रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। चीनमा कोविड संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालमा स्वास्थ्य जनशक्तिको अभाव, संक्रमणको डरले कार्यालय आउन कर्मचारीद्वारा अस्वीकार। र विश्वकप फुटबलको दोस्रो सेमिफाइनलमा आज राति फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदै। हस्त यिनै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।